जय मसीह। आज 21 डिसेम्बर 2025 तदनुसार 6 पौष 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एडभेन्ट आगमनको चौथो आइतबार। आज हामी परमेश्वरको वचन भजन 42 को 5 देखि 8 सम्म पाठ गर्नेछौँ। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म एर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरा जीवनका परमेश्वरलाई प्रार्थना हो। आमेन। भजन 42 को 9लाई लेखक यहाँ जोड दिनुहुन्छ। हे मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। क्रिसमस अघिको हप्ता थियो र म उदास थिएँ। हाय प्रभु, म त मेरो परिवारबाट टाढा छु, फेरि पनि म यहाँ एक्लै बस्छु र आफ्नो खाना आफै बनाउँछु। कम्तीमा तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने कुराको आशा त राख्छु। त्यसपछि बिहिबार मेरो साथी वालेले मलाई सिनियर सेन्टर लिएर गए, जहाँ रमाइलो क्रिसमस डिनरको आयोजना गरिएको थियो। आइतबार साथीहरू जर्ज र जानले मलाई हाम्रो मण्डलीको क्रिसमस सेवामा लिएर जानुभयो। त्यसपछि म मेरा केही साथीहरूसँग लन्च गर्न गएँ र जर्ज र जानले साँझको क्यारोल सेवामा मलाई फेरि लिएर गए। त्यो दिन साँच्चै नै अद्भुत भएको थियो। क्रिसमसको अपराह्नको समय मेरो साथी ल्यारीले मलाई रमाइलो क्रिसमस डिनरमा लिएर आए। त्यसै दिनपछि वालेले आफैले पकाएको भोजन मेरो लागि पठाए। मैले केही फोन कल, टेक्स्ट र इमेलहरू पनि पाएँ, जसले मलाई मेरी क्रिसमसको शुभकामना दिन्थे। एक अद्भुत दिनको अन्त्यमा मैले सोचेँ, प्रभु, हामीले गुनासो गर्दा पनि तपाईँले हामीबाट सुन्नुहुन्छ। मैले प्रार्थना गरेँ, क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्रिसमसमा दिनुभएको अद्भुत उपहारलाई बिर्सन नदिएकोमा एकपटक फेरि धन्यवाद दिन चाहन्छु। परमेश्वरको प्रेम हाम्रो समझभन्दा धेरै पर छ, जसले हामीले आफैलाई हराएको र एक्लो भएको महसुस गर्दा पनि अरूलाई हाम्रो समर्थनका लागि न्यानोपनका साथ पठाउँदछ। परमेश्वरको पाखुरामा अडिएका हामी उहाँलाई कहिले बिर्सिँदैनौँ। आमेन। आजको विचार, जब म परमेश्वरबाट टाढा जान्छु तब परमेश्वर मेरो नजिक आउनुहुन्छ। प्रार्थना, हाम्रो कुरा सुन्नुहुने परमेश्वर, जब हामी तपाईँको शक्तिशाली प्रेमलाई बिर्सन्छौँ हामीलाई माफ गर्नुहोस्। जब हामी भड्किन्छौँ र तपाईँको प्रेममय उपस्थितिलाई बिर्सन्छौँ, कृपा गरी हामीसँगै रहनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक केन क्लार, इहायो, अमेरिका। आजको प्रार्थनाको विषय, आफैलाई बिर्सिएको महसुस गर्ने व्यक्तिहरूका निम्ति।